कहाँ गयो यो आमामा, अहिलेसम्म आउँदैन त। भोक लागेर मान्छेलाई गाउँघर डुल्नु पनि कति साह्रो रहर लागेको है यसलाई। आमा कमसेकम भात तिउन तरकारी सबै बनाएर किचनको काम सकेर त डुल्नु। अनि तँलाई बिहान बिहानै गाउँघर नचालिकन भात रुच्दैन? यहाँ हेर त मलाई भोक लागेर हेर्नु कस्तो भइसक्यो, कति भइसकेको, टाइम हेर्नु पर्दैन। गाउँघर डुलेको छ डुलेको छ बिहानभरि, वास्तै छैन हामीलाई त्यहाँनिर। छोरा त्यतिकै गयो ड्युटी, कमसेकम खाना त बनाएर जानुपर्छ नि।
होइन, म पनि रहरले त गएको होइन नि त हौ। कस्तो कुरा गर्नुहुन्छ हौ? खोर्सानी कुहिएर कस्तो हालत भइसकिसक्यो। यति यति निकाल्दा निकाल्दा पनि भाउजूले आइडिया दिनुभयो क्या, बहिनी खोर्सानी त उमालेर तेल लाएर सुकाउनुपर्छ राम्रो हुन्छ भनेर। लु नि त है भाउजू, मलाई पनि त नभए त्यति हेल्प गर्नु न भनेर, त्यही भएर पो खोर्सानी लगेर गएको त म त, त्यतिकै गएको हो त। अनि लिएर अब आइरहेको छु, सुकाउनु पर्यो गर्नु पर्यो। अनि तपाईँले पनि एकपल्ट त खाएरै बस्नुभएको रहेछ त। अनि यति साह्रो भोक लागेको, आमा खाना बनाउला नि त नि, कति मिनट लाग्ला र खाना बनाउनु?
खै पाकेन तिम्रो भात? म त यहाँनिर पेटमा मुसा कुदेर त चलाक्कै भइसक्यो त हौ।
अनि त्यो मुसा कुट्ने दबाई त यहाँ भर्खर पाक्दैछ नि त हौ, कि काँचै दिनु त तपाईँलाई? अब एकछिन पर्खिनु न, पाकिहाल्यो। एक मिनट पर्खिनु, पाक्यो। यो बुढो त मस्त सुति पो रहेछ। अ बुढा, बुढा
हजुर।
खाना खान आउनु त लु छिटो। अघि त पेटमा मुसा कुदो मुसा कुदो भन्नुहुँदै थियो त, भोकले स्यालक्कै। अहिले त मस्त सुतिराख्नुपर्छ। ल आउनु, टेबलमा मैले खाना राखिदिएको छु, खानु।
आमामामामा, यसले त एक हप्ता पुग्ने खाना पो लिएर आएछ त। ए पार्वती,
के भयो अरे?
के सम्झेको तैँले? आमामा भात त एक क्रास पो लिएर आएको रहेछस् त। के भोक लाग्यो भन्दैमा आमामा यत्रो खाना ल्याइदिएको थुपारिदिएको मलाई? मलाई त्यस्तो घिचुवा देखिस् क्या हो? प्लेट लिए एउटा।
लु
मलाई घिचुवा देखिस् क्या हो यत्रो? आमामामा एक हप्ता पुग्ने भात पो लिएर आइस् त। त्यस्तो घिचुवा नसम्झे मलाई। लैजा। भुर्नेको माछा।